हामी सबैलाई आफ्नो जीवनमा अगाडि बढ्नु छ, होइन त? आफूलाई सुधार्न मन लाग्छ, तर कहिलेकाहीँ यस्तो लाग्छ नि कि आफ्नै कमजोरीहरूले खुट्टा तानिरहेका छन्। आज हामी स्टिभ च्यान्डलरको एउटा यस्तो गजबको विचारमा डुबुल्की मार्दैछौँ जसले यो पुरै सोचलाई नै उल्टाइदिन सक्छ। यो एउटा यस्तो दृष्टिकोण हो जसले कमजोरीलाई हटाउने होइन, बरु त्यसैलाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाउन सिकाउँछ।
एकछिन गहिरिएर सोचौँ न, हामीले वर्षौंदेखि जुन कुरालाई आफ्नो व्यक्तित्वको सबैभन्दा ठूलो खोट मान्दै आयौं, जुन कुरालाई लुकाउन वा बदल्न कति प्रयास गर्यौं, के होला यदि त्यो कमजोरी नै होइन भने?
हो, यही हो आजको हाम्रो छलफलको केन्द्रबिन्दु। यो कुनै मोटिभेसनल कुरा मात्रै होइन, यो त एउटा रणनीतिक सोच हो। कतै हाम्रो समाजले कमजोरी भनेर लेबल लगाइदिएका गुणहरूमा नै हाम्रो सबभन्दा विशेष शक्ति लुकेर बसेको त छैन? आउनुहोस्, यो अनौठो तर शक्तिशाली अवधारणालाई अलिक खोतलेर हेरौँ।
हामीमध्ये धेरैले जीवनमा कहिले न कहिले आफ्नो शक्ति र कमजोरीको सूची त बनाएका छौँ होला। यो एउटा सामान्य सेल्फ हेल्प एक्सर्साइज जस्तो लाग्छ, होइन? तर यसको पछाडिको मनोविज्ञान अलिक फरक छ।
सामान्यतया हामी शक्तिको लिस्ट हेर्छौँ र हौसला बढाउँछौँ, तर लेखकको तर्क के छ भने वास्तविक खजाना त त्यो कमजोरीको लिस्टमा लुकेको छ। हो, त्यही लिस्ट जसलाई हामी लाज मानेर हटाउनु पर्ने कुराको रूपमा हेर्छौँ। तर यो नयाँ दृष्टिकोणले भन्छ, त्यसलाई हटाउने होइन, त्यसलाई गहिरिएर अध्ययन गर्ने हो। त्यो सूची एउटा समस्याको होइन, एउटा सम्भावनाको नक्सा हो।
अब यहाँबाट सोचाइमा एउटा ठूलो फड्को मार्नुपर्छ। कमजोरीहरू भनेको मेटाउनु पर्ने दाग होइनन्, बरु तिनीहरू हाम्रो व्यक्तित्वका रोचक विशेषताहरू हुन्, जसलाई अहिलेसम्म हामीले सही तरिकाले प्रयोग गर्न मात्रै नजानेका हौँ। यो त गाडीको गियर चेन्ज गरे जस्तै हो।
यो अवधारणाको सार यही हो। यसका तीनवटा महत्त्वपूर्ण चरण छन्। पहिलो, लाज र आत्मग्लानीको भावनाबाट मुक्त हुने। दोस्रो, त्यसलाई खराब बानी वा कमजोरी भन्नुको सट्टा एउटा विशेषता भनेर हेर्ने। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, त्यो विशेषतालाई आफ्नो फाइदाको लागि कसरी प्रयोग गर्न सकिन्छ भनेर क्रिएटिभ तरिकाले सोच्ने। हो, यो एउटै प्रश्नले हाम्रो दृष्टिकोणमा भूकम्प ल्याउन सक्छ। म किन यस्तो छु भनेर गुनासो गर्नुको सट्टा मैले यो गुणलाई कसरी प्रयोग गर्न सक्छु भनेर सोच्न थालेपछि समाधानका नयाँ ढोकाहरू आफै खुल्न थाल्छन्। यो प्रश्न नै कमजोरीलाई शक्तिमा बदल्ने मास्टर की हो।
सिद्धान्तमा त यो कुरा सुन्दा एकदम राम्रो लाग्छ, तर के यो साँच्चै व्यवहारमा पनि सम्भव छ त? अब हामी केही वास्तविक र प्रेरणादायी कथाहरू हेर्नेछौँ जसले यो अवधारणालाई जीवन्त बनाउँछ र यसको शक्तिलाई प्रमाणित गर्छ।
पेगलेग बेट्सको कथा सुनौँ। उनी एक ट्याप डान्सर बन्न चाहन्थे, तर सोच्नुहोस् त, एउटा दुर्घटनामा उनले आफ्नो एउटा खुट्टा गुमाए। अब ट्याप डान्सरको लागि त दुईवटा खुट्टा हुनु अनिवार्य जस्तै हो। उनको सपना त चकनाचुर भएको जस्तो देखिन्थ्यो।
उनले आफ्नो अवस्थालाई कमजोरीको रूपमा स्वीकार गरेनन्, बरु उनले सोधे, मैले यो काठको खुट्टालाई कसरी फाइदाजनक बनाउन सक्छु? र उनले त्यसै गरे। उनले त्यसलाई आफ्नो नृत्यकै हिस्सा बनाए। उनको त्यो काठको खुट्टाको आवाज र अर्को खुट्टाको आवाज मिलेर एउटा यस्तो युनिक सङ्गीत र नृत्य बन्यो जुन अरू कसैले नक्कल गर्नै सक्दैनथ्यो। उनको कमजोरी नै उनको सिग्नेचर स्टाइल बन्न पुग्यो।
यो सिद्धान्त यस्तो चरम परिस्थितिमा मात्र होइन है, हाम्रो दैनिक जीवनमा पनि उत्तिकै लागू हुन्छ। अब हामी यस्ता उदाहरणहरू हेरौँ जुन हामीले आफ्नो अफिस वा व्यक्तिगत जीवनमा पनि देख्न सक्छौँ।
ल, एउटा अफिसमा एकजना सेक्रेटरी थिइन् जसलाई सबैले लाज मान्ने र कम बोल्ने भनेर चिन्थे। मिटिङहरूमा उनी खासै बोल्दिनथिन्। धेरैले यसलाई उनको कमजोरी मान्थे, जसले गर्दा उनको करियरमा बाधा पुग्न सक्थ्यो।
तर एकजना म्यानेजरले उनको यो गुणलाई फरक तरिकाले हेरे। उनले ती सेक्रेटरीलाई संस्थाको लागि चन्दा उठाउने अभियानमा सामेल गराए। उनको कम बोल्ने बानीको अर्थ के थियो भने उनी अरूको कुरा एकदमै ध्यान दिएर सुन्थिन्। जब उनी सम्भावित दाताहरूसँग भेट्छिन्, उनी बोल्नुभन्दा बढी सुन्थिन्। यसले गर्दा दाताहरूलाई आफू महत्त्वपूर्ण भएको महसुस हुन्थ्यो र उनीहरू खुलेर सहयोग गर्थे। हेर्दा हेर्दै उनको लाज मान्ने स्वभाव उत्कृष्ट श्रोताको शक्तिमा परिणत भयो।
अब लेखक स्टिभ च्यान्डलरकै व्यक्तिगत कथा हेरौँ न। उनी मानिसहरूसँग खुलेर कुरा गर्न र सम्बन्ध बनाउन अलि हिचकिचाउँथे। अब एक लेखकको लागि यो त ठुलै कमजोरी हुन सक्थ्यो, जसले नेटवर्किङ र आफ्नो कामको प्रचारमा असर गर्थ्यो।
तर यही कमजोरीले उनलाई एउटा फरक बाटो रोज्न बाध्य बनायो। उनले मानिसहरूलाई भेटेपछि फोन गर्नु वा कुरा गर्नुको सट्टा हातले लेखेर व्यक्तिगत धन्यवाद नोट र चिठीहरू पठाउन थाले। त्यो जमानामा यस्तो व्यक्तिगत स्पर्श दुर्लभ थियो। यसले गर्दा मानिसहरूसँग उनको गहिरो र दिगो सम्बन्ध बन्यो।
उनको बोल्ने कमजोरीले उनलाई लेखन मार्फत सम्बन्ध बनाउने कलामा पो निपुण बनायो, जुन पछि उनको सबैभन्दा ठूलो शक्ति बन्यो।
लेखक अलि ढिलो उमेरमा बुबा बने। उनलाई सधैँ चिन्ता लाग्थ्यो कि उनी आफ्ना छोराछोरीको लागि धेरै बुढो भइसके। उनी अरू जवान बुबाहरू जस्तै दौडन र खेल्न सक्दैनन् कि भन्ने हीनता बोधले उनलाई सताउँथ्यो।
एक दिन छोराछोरीसँग डिज्नीको फिल्म the little mermaid हेर्दै गर्दा उनले आफूलाई त्यहाँको राजा ट्राइटनसँग तुलना गरे। ट्राइटन पनि पाको उमेरका, बलिया र बुद्धिमान थिए। हो, त्यही क्षण उनले आफ्नो सोच बदले। उनी बुढो बुबा होइनन्, उनी त बुद्धिमान र अनुभवी राजा जस्तै हुन्। यो सानो मानसिक परिवर्तनले उनको आत्मविश्वास र छोराछोरीसँगको सम्बन्धमा ठूलो सकारात्मक असर पार्यो।
यी कथाहरू सुनेपछि पक्कै पनि मनमा एउटा उत्साह जागेको हुनुपर्छ। अब यो प्रेरणालाई व्यवहारमा उतार्ने पालो आएको छ। यो एउटा सरल तर शक्तिशाली अभ्यास हो जसलाई जो कोहीले पनि प्रयास गर्न सक्छ।
ल, अब सुरु गरौँ। पहिले इमान्दारी साथ आफ्नो कमजोरीको एउटा लिस्ट बनाऊ। त्यसपछि सबैभन्दा कठिन तर महत्त्वपूर्ण काम, त्यसलाई कुनै भावना बिना एक वैज्ञानिकले जस्तै अध्ययन गरौँ। त्यसलाई खराबी नभनौँ, विशेषता वा गुणको नाम दियौँ। र अन्त्यमा रचनात्मक बनौँ। सोच्नुहोस्, यो गुण कुन परिस्थितिमा, कुन काममा, कसरी मेरो लागि फाइदाजनक हुन सक्छ।
यी सबै कथाहरू र अभ्यासको निष्कर्ष के हो त? सारमा यो एउटा गहिरो सत्यतर्फ सङ्केत गर्छ। समस्या हामीमा होइन, हामीले आफूलाई हेर्ने नजरमा छ।
लेखकले आफ्नो बुढो बुबावाला अनुभवबाट निकालेको यो निष्कर्षले सबै कुरा छर्लङ्ग पार्छ। उमेर आफैमा कमजोरी थिएन, त्यसलाई कमजोरीको रूपमा हेर्ने उनको सोचाइ नै वास्तविक कमजोरी थियो। जब सोचाइ बदलियो, वास्तविकता पनि बदलियो।
यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। जब हामी कुनै कुरामा लाज मान्छौँ, हाम्रो मस्तिष्कको क्रिएटिभ र तार्किक भागले काम गर्न छोड्छ। लाज एउटा भावनात्मक प्रतिक्रिया मात्र हो जसले हामीलाई समस्याको समाधान खोज्नबाट रोक्छ। कमजोरीको फाइदा लिनको लागि हामीले त्यो लाजको पर्खाललाई तोडेर स्पष्ट र रचनात्मक सोच राख्नु एकदमै जरुरी छ।
अन्तमा यो प्रश्न आफैलाई सोधौँ, जसलाई हामीले आजसम्म आफ्नो सबैभन्दा ठूलो बोझ सम्झेका थियौँ, कतै त्यही नै हाम्रो सबैभन्दा ठूलो अवसर त होइन? त्यो सूचीलाई फेरि एकपटक हेरौँ, यसपटक समस्याको रूपमा होइन, एउटा खजानाको नक्साको रूपमा। सायद हाम्रो सबैभन्दा ठूलो शक्ति त्यही सूचीमा पत्ता लाग्ने दिनको प्रतीक्षामा छ।